हेलो नमस्ते सम्पूर्ण दर्शकहरूलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लग्समा। अब म चाहिँ यहाँ तल फेरि सधैँ चाहिँ बार बार्न जाँदैछु, तार बार। अनि शर्मिला चाहिँ तल घाँस काट्दैछ बारीमा गाईलाई। हाम्रो भिडियो हेर्दै गर्नुहोला, thank you. र मसँगै सानो पनि जाँदैछ अहिले। म त जाने हो बारीतिर, लु आऊ जाउँ छोरो। सक्न लाग्यो अब चाहिँ बार बारेर, झन्डै एक महिना लाग्यो मलाई।
एक महिना 12 महिना कि एक महिना
एक महिना, 1 मन्थ। यही चाहिँ मेरो।
मन्थ
ल ए कहाँ तारमा ठोक्यो। आज पानी परेर एकदमै खुल्ला भएछ, धुलोहरू पनि मरेछ। सुँगुर चाहिँ यस्तो गर्दैछ, गाङ घुङ घुङ गाङ घुङ घुङ। हात काट्छ है बुने,
सक्दैन,
हात काट्छ जोगिनु है।
डर लाग्छ आमा र पापाको सलाम। यो घोचाहरू बारेर कुन मन्थसम्म लाग्छ?
आज सक्नु भनेको
सकिन्छ आज।
सकिन्छ कि दुईटादेखि सकिँदैन कि यो एउटैदेखि तलबाट माथिबाट लानु। त्यो माथि जालीहरू समाउनु।
डर लाग्छ आमा र बाबाको।
कसले चेन लगाइदिएछ फेरि? गाउँ नजिक देखिँदैछ,
नि सानो ऊ परको गाउँ पनि नजिकै देखिँदैछ।
होइन एनुमा गेन्डा गेन्डा एनु।
सानो आँदैन
तल भुइँमा आउँछ, थिच त त्यो भुइँमा, तर टेका त यो तारले आउँछ।
तिमी चाहिँ उयो तल जाऊ न एनुमा तल।
लु भयो, आउँदैछ। ल छोड्दा त, छोड त, पातलो काट्दैछु मैले त।
भनेको।
मोमो खाने भन न।
आज मोमो खाने?
होइन
आज बाबा
हेर्नु न एनुमा तन्काउँदैछ।
छोडौँ त, यहाँ समाउन।
बाबा आज मोमो खामै, मोमो मोमो
मोमच मोमच मोमच
खाने आज। यो अन्डा हो, यस्तो यस्तो दानाबाट झिकेको गोलो हो।
बाबा एनुमा अम्लेट खाने अरे
है, अम्लेट। ल
भनेको मैले त ह्यान्डसप
अघि के देखाउँदैछ त? ह्यान्डसेक गर्दा ह्यान्डसप भन्दा त्यसको हे गाना इन्ट्रेस्ट कि बहाना।
एनुमा
मैले आफै राखेको चड्डी आफै राख्नु भएको नाम।
यस्तो घाँस त यस्तो पो चिराइतो बारीमा काट्दै घाँस त। आँखामा के पसेको।
हेलो साथीहरू, आज हामी चाहिँ बारीमा
साथीहरू, हामी चाहिँ बारीमा आएको छौँ बार बार्न। अनि हामी चाहिँ भकिरो खाँदैछौँ। भकिरो चाहिँ यस्तो हुन्छ, खाने भने चाहिँ हाम्रो घरतिर आउँदा हुन्छ।
जसले खानु पुग्छ त्यसलाई चाहिँ लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला।
हेलो साथीहरू, हामी चाहिँ बारीमा आएको छौँ बार बार्न। हामीले चाहिँ भकिम्रो भेट्यौँ अनि खाँदैछौँ। भकिम्रो चाहिँ यस्तो हुन्छ, को कोले खानुभएको छैन हाम्रो घरमा आउनु होला।
जसले खानु पुग्छ लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला।
भकिम्रो चाहिँ लास्ट अमिलो हुन्छ है,
यति धेरै छ भकिम्रो, यो चाहिँ कति अमिलो छ गाई, कसले खानुभएको छ यस्तो भकिम्रो अमिलो भयो।
यो चाहिँ अमिलो हुन्छ लास्ट टाइम। हामीसँग यसको बोट चाहिँ धेरैवटा छ।
एउटा दुईवटा तिनवटा चार। ल साथी, भकिम्रो चाहिँ यति धेरै छ, यहाँ चार यहाँ दुई।
भकिम्रो चाहिँ पानीपुरीको पानीमा ऊ बनाउनु, चुप बनाउनु हालेर खाँदाखेरि हुन्छ। यस्ताहरू चाहिँ गाडीले मार्दा पनि खाँदा हुन्छ। सुक्खै छ, पातहरू चाहिँ एक दुईवटा मात्र छ, यो चाहिँ फलिरहेको छ। तपाईँहरूलाई चाहिँ हामी भकिम्लोको बोट देखाउन जाँदैछौँ। भकिम्लोको बोट है,
चलो चले,
भकिम्लोको बोट। फेरि बाटो पनि कम्ता सजिलो छ को, यहाँ चिप्लेर फेरि घोपा क्यामै पुग्ने खालको छ।
एक ट्याम हो क्याम।
बाबा चाहिँ उता बार बार्नु हुँदैछ। हामी लोभी पनि छैनौँ, त्यसैले भकिम्रो त दिइहाल्छौँ 1 किलो जति। भकिम्रो है, भकिम्रो
हाम्रो
हाम्रो बारीमा फलेको अर्ग्यानिक भकिम्रो।
यी हाम्रो बाबा चाहिँ यहाँ बार बार्नु
एन्नुमाले भलक गरेको छ, एन्नुमाले पो भलक गर्दैछ।
यहाँ चाहिँ भकिम्लोको बोट छ, यी यति छ, यहाँ तल पनि छ, उ तल यहाँ पनि छ।
ऊ त्यहीँ पो छ त।
यहाँ चाहिँ कति छ गर्नै सकिँदैन। हामीले पनि यहाँको टिपेको उयाको काटेर स्याम्पूले पनि अमिलो बनाइदियो।
मार्न अलिक डराउँछु म, मर्न यति डराउनु मगाइसकेँ।
होइन त्यो चाहिँ मगाउने
मार्न अलिक डराउँछु म, मर्न यति डराउन कसम भाइ मेरो बेचा कहिले नै हराउन, चुबा सुबा कराउन त मुलाहरूलाई मन पराउन। एटिट्युड
म चाहिँ कुन गाउनु
जुन एकांशको गाना
गाउँदिनँ,
र मिलेर आइज, कुम्फु खेलाइछ खेलाइछ।
त्यो पनि आउँदैन मलाई।
म चाहिँ के भन्नु त नाच्नु?
यो त
बाबा अम्लो
आयो दिपेश हो। ए टेरिका
यो काटिसकिन्छ त, भोलि बिहानसम्म पनि सकिँदैन होला त।
अर्को पेन्चिस कता हराएर त कहिले सिगानै सिगान बोक्नु लाग्यो भोलि।
अनि डिलिट गरेँ म।
ल बल्ल बल्ल छिनायो त लुगा ओढ्नु पऱ्यो। टोक्दै छैन सन्डोलाई।
छैन छैन,
बल्ल बल्ल छिन्यो अब चाहिँ। यो ठिक्क अलिकति र यो माथि लाने।
यसरी गोलो हाल्ने सकिँदैन ल।
गोलो हाल्न त्यहाँ
कहाँ सकिन्छ?
माथि लग्ने, कसरी लग्ने यसलाई, कसरी लग्ने?
यसरी बेरेर खोलिहाल्यो अघि तर दुःख पनि अघि नखोल्नु पर्ने रहेछ। हाल्यो रोकारो भएको रहेछ यसको। यहाँ पनि किच्चै पठाएछ।
सकेको तल सकेको
यता फेर्दा हुन्छ ज्येष्ठ, यो पाखातिर भोलि पर्छ यो।
कता त्यहाँ पर्तिर न। आजदेखि चाहिँ बार सकिएछ, बार्नु अलिकति उफ्रेछ तार पनि। बेला बेला कति महिनामा सकियो बार।
ओइ
ए लड्छ है। म चाहिँ घाँस काटेको गाईलाई खाने त हो कि होइन, त्यही पनि अर्को त अलिअलि खान्छ। अब यहाँ ढोका छ अलिक बाँकी, यहाँ पल्लोपट्टि
अलिकति त नापेर काट्नु त खोजिएर काट्नु पर्छ।
के गर्दैछ हेर्नुमा चाहिँ चारो चलाउँदैछ, आगो लगाऊ है अलि। यो ठोट्ने ठोट्ने चाहिँ लगाइदिउ न, यो ठोट्ने ठोट्ने माथि माथिको लगाइदिउ न, लगाइदिनु उसको घाँस खानेमा लगाइदिनु। यो चाहिँ गाईले लगाइदिनु पऱ्यो। मैले गाई चाहिँ आज बिहान पानी पर्दै थियो र यता लिएको, अहिले त पानी पनि रह्यो, भरे पर्छ कि फेरि राति। ए कति किन बोलाएको भाइलाई? है दिदीले होला। के भनेको त्यस्तो?
के भनेको?
काट्ने भन्दैछ? के काट्ने?
होइन किन होइन, काट्नु होइन।
के
भोलि बाबाको सुटिङ हो भनेर खोइ उता जाउँ न, मेरो म त जान्छु बाबासित, अनि बाजेको फोटो पनि हेर्छु।
बिस्कुट पनि ल्याऊ।
मम्मी
पानी ततेपछि कुरो मलाई त
कहिले भन्नुभएको मम्मी? कतिवटा निकाल्ने? सबै?
कतिवटा हुन्छ
अलिकति अलग मेरो लागि एक ठाउँ देऊ।
नगर
मामु म चाहिँ
हो त
यो सुरुमा दिएको
के अरे?
तातो पानीमा त ए झन् ऊ हुने रहेछ।
खाने
ऊमा ततियो नि उसको चुचुमा
बिचराको मुख
तिम्रो जस्तै एनुमाको जस्तै
नि पानी होइन उन्नुलाई नै पल्टेल
त्यो
पल्टेर पोखिन्थ्यो।
है।
त्यही भिजाउनु हुँदैन कि छस्सै भिजाएर खाइहाल्नु त्यो त तातोमा त
अलिकति
अलिकति छस्सै भिजाएर अलि त भिजाउ न। त्यसरी तातो हुन्छ फेरि केलाउनुपर्छ एकछिन बसेर के
होला साबुनले मुख धोएको
साबुनले धेरै निकै सफा देखिएछ। यो त कालो कालो देखिने हेर्नुमा त मुखै नधोएर पो रहेछ।
त्यति साह्रो छु र सेतो
सेतो नसेर हिँड्दैछ फेरि भाले क
पढेछ क ख
टक्क पर्छ भाइ।
के हो त्यो कुखुरा कक्क हो कि हरायो कि
खै के हुँदैछ
मी बन्दैछ कुखुरा गर्दै।
त्यसमै बस्ने।
मोमो यसरी खानु।
आमाको काम बिस्कुट खाइदिनु। पहिले त खाइन्थेन बिस्कुट त, अहिले चाहिँ खाइँदैछ केटाकेटी जस्तै बिस्कुटहरू पनि बानी रहेछ।
मम्मीले खानु
खासै समय बिस्कुट खाइएन जिन्दगीमा। यसरी हेर न छोप्ने हो कि यहाँ यसरी
म पनि त्यस्तै गर्दैछु।
यसरी राख्ने एकछिन यहाँ हेर न,
है। भाँच्यो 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 भाँच्यो।
धेरै बेर छोप्ने होइन,
अब त झन् छातीमा आगो लगाउने,
यसो छोप्ने नि। ए
आगोमा बसेर खाए ल भन्ने भन्छ नि
कसले
त्यो एकजना आन्टी
खाइला गर्दै खान्छ अरे, किन नि त्यसो भनेको। सानोहरूले पनि खाइला गर्दै बिस्कुट खाएको छ।
खाए ल।
एकछिन सेलाउनुपर्छ बिस्कुट खाएपछि दाँत माझ्नुपर्छ।
सबै हाल्नु,
त्यसो होइन।
त्यसरी नमिठो हुन्छ।
त्यसरी खाँदैन।
यसरी अनि ऊ हुन्छ नि त कुनै पक्लकै झर्छ,
प्लिज मोमो
ल ल
त्यहाँ फेरि झर्नु पाइँदैन।
यिनीहरू त अर्कै पारा सोध्दै थियो होला है, यसरी नखाने भनेर है।
के
यस्तै सबै चोबाएर आम गरेर नि त। अब लास्ट एउटा बोतल।
यो चाहिँ